हेलो एन्ड नमस्ते, सबैलाई स्वागत छ। र म चाहिँ भने यहाँ पाल्पा झडेवादेखि बोल्दैछु। र आज भने चाहिँ मैले चाहिँ हजुरहरूलाई देखाउन गइरहेको यो चाहिँ हाम्रो कालो बेसारको बारेमा मैले भिडियो बनाइरहेको छु। र कालो बेसार चाहिँ खन्ने तयारीमा छौँ हामी, बाबा र छोरा भएर। अनि कालो बेसार चाहिँ कस्तो हुन्छ त, कालो बेसार चाहिँ अब कति प्रकारको हुन्छ भन्ने पनि कमेन्टहरू आइरहेको छ। र कालो बेसार भनेको चाहिँ चार प्रकारको हुन्छ। एउटा निलो कलरको हुन्छ भने अर्को पहेँलो हरियो मिसकट हुन्छ, निलो टाइपको। र मैले यहाँ खन्दैछु, यो चाहिँ भने निलो खाले बेसार हो है। यो चाहिँ प्योर नेपालको एक नम्बर कालो बेसार हो यो चाहिँ। र मेरो यो कान्छो छोरो हो, कान्छो छोरोले चाहिँ हैँसा लिएर आएछ, अनि त्यही भएर साइड लगाएको, खन्दा लाग्न सक्छ भनेर। र कालो बेसार फेरि अर्को पनि हुन्छ एउटा, नेपालमा भने जताततै पाउन सकिन्छ। यो कस्तुरी बेसार भन्ने चाहिँ हुन्छ एउटा, कचुर भन्ने हुन्छ, नेपालीमा कचुर भनिन्छ भने हिन्दीमा भने चाहिँ कस्तुरी हल्दी भनेर चाहिँ हामी जान्न सक्छौँ। र यो मैले चाहिँ निकाल्दैछु, यो एक वर्ष अगाडिको हो, यो एक वर्षपछि खनेको यो फलमा चाहिँ लगभग 1 किलो हाराहारी चाहिँ फलेछ। यो एक नम्बरको भेराइटी कालो बेसार हो, यो एक नम्बरवाला। यहाँ देख्न सक्नुहुन्छ एक नम्बरको कालो बेसार है यो चाहिँ भने। यो पुरै निलो हुन्छ पुरै। यो आलोमा हुन्छ अलिकति सेतो सेतो टाइपको हुन्छ, सेतो निलो। अनि त्यसपछि यो अलिकति सुकेपछि पुरै निलो हुन्छ। हाम्रो क्यामेराम्यानको यहाँ औँला देखिया रहेछ, भाँचेर देखाइरहेको छु मैले। यहाँ हेर्न सक्नुहुन्छ पुरै निलो छ हैन। ए एक नम्बरको भेराइटी है यो चाहिँ भने। यदि हजुरहरूलाई पनि चाहिएमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर चाहिएमा भिडियोको अन्तिममा बताउने छु मैले मोबाइल नम्बर। र यो चाहिँ अर्कै ठाउँ हो। यो चाहिँ खुर्सानी बारीमा चाहिँ मैले बिच बिचमा लगाइदिएको थिएँ, कतिको राम्रो हुन्छ भनेर। खुर्सानी बारीमा पनि मल्चिङ हालेको थिएँ।